नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। नेपालीहरू 2100 वैदेशिक रोजगारीमा जान्छन्, त्यसमध्ये भारतको विमानस्थल प्रयोग गरेर विदेशिन्छन् भन्ने तर्क र एउटा प्रश्न छ। अर्कोतर्फ सरकारले नै नेपालमा एयरपोर्ट निर्माण गर्दै गर्दा गत वर्ष एनओसी नलिई भारतको बाटो हुँदै वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई बाटो खुलाइदिएको थियो। त्योभन्दा अगाडि एनओसी चाहिन्थ्यो। नेपालमा जेनजी आन्दोलन सँगसँगै एयरपोर्ट निर्माणका कारण पनि धेरै म्यान पावरले नेपाली कामदार भारतीय बाटो हुँदै अथवा भारतीय विमानस्थल प्रयोग गरेर पठाए। त्यो सँगसँगै अर्को एउटा समस्या छ। कुनै पनि देश, रोजगारदाता देशले नेपाली कामदारलाई दिने इथिकल टिकट पनि भारत हुँदै दिन्छ। त्यो विषयमा नेपाल सरकारले अध्ययन गरेको छैन, अनुसन्धान गरेको छैन। अर्कोतर्फ वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्यले झन्डै 600 म्यान पावरलाई कारवाही गरिन्, जो भारतीय बाटो हुँदै कामदार पठाइएको थियो भनेर। यो कारवाही ठिक हो, कानुनमा ठिक होला, तर वैदेशिक रोजगार ऐनको धारा 24मा, दफा 24मा पनि विदेशी एयरपोर्टबाट एनओसी लिएर कामदार पठाउन सकिने भनेर एउटा प्रावधान राखिएको छ। एनओसी बन्द गरिदिने, नेपालको एयरपोर्टबाट जाने कामदारलाई महँगो टिकट छ, टिकट नतोकिदिने, अनि विदेशबाट भन्दा दोब्बर टिकट तिरेर नेपाली कामदार वैदेशिक रोजगारीमा जान बाध्य छन्, त्यसलाई समन्वय नगर्ने र अर्कोतर्फ एनओसी बन्द गर्ने, एयरपोर्टको चाप नहेर्ने, कामदार टिकटमा विदेश उडिनु अगाडि 3 महिना ऋण तिर्ने गरी ठगिएको विषयमा अध्ययन नगर्ने र तिनै म्यान पावरलाई मात्रै टाइट गर्ने वैदेशिक रोजगार विभागकी डिजीको यो चलखेल भनेको कतै न कतै ट्राभल एजेन्सी पाल्ने हो। यिनी पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटक विभागमा काम गरेर आएकी भएका कारण पनि यिनले ट्राभल एजेन्सीलाई पोस्न, वैदेशिक रोजगार व्यवसायीलाई कारवाही गरेर त्यतातिर मोड्न र करोडौँ कुम्ल्याउन एउटा नीति अपनाए। नत्र एनओसी नखुलाई, एनओसी बन्द गर्ने त्यही सरकार एनओसी नखुलाई मेन पावर व्यवसायलाई कारवाही गर्नुपर्ने कारण देखिँदैन। सचेत गराउन पाइयो, नपठाओ भन्न पाइयो, तर ट्राभल एजेन्सीसँग मिलेर यहाँ सरकारी कर्मचारीले ठगी धन्दा चलाउन मिलेन। यसका कारण पनि अहिले मेन पावर व्यवसायीहरू तनावमा छन्। एकातिर राज्यले नीतिगत सुधार सुधार्दैन, व्यवस्थापन गर्दैन, घरदेखि रोजगारदाता देशसम्म पुग्दा कामदार ठगिएका छन्। त्यसमा राज्यले पनि ठग्न, कमिसन लिन, घुस खान राज्यकै नियन्त्रणमा बसेका व्यक्तिले पनि ठगेका छन्, जसमा वैदेशिक रोजगार विभाग पनि अछुतो छैन। वैदेशिक रोजगार विभाग पनि ठगीमा प्रत्यक्ष संलग्न छ। अहिले जो कारवाहीका नाममा ट्राभल एजेन्सी पोस्न डिजीले गरेको यो नीतिगत निर्णय हो कि अनीतिगत निर्णय हो, यिनले पनि यो करोडौँ कुम्ल्याउन एउटा आइडिया लाए, किनभने त्यहाँ बसिरहने यिनले बाटो देखेकी छैनन् होला। जसमा श्रम मन्त्री रामजी यादव आफ्नो फेसबुक पेजमा यिनले फल्ना फल्नाले दुःख पाए, ढिस्काले यति ठगियो, यति गरियो भनेर कामदारका समस्या लेख्दैनन्। अहिले भारतबाट 25,000मा उड्ने कामदार नेपालबाट जाँदा 50देखि 55, 60 हजारसम्म टिकटको शुल्क तिर्नुपर्छ। तपाईँ भन्नुहोस्, यसरी कामदार जाँदै गर्दा, यसरी नेपालको एयरपोर्टभन्दा भारतको एयरपोर्टबाट सस्तो हुँदा रोजगारदाताले पनि टिकट दिन्छ, जसका कारण कामदार भारत हुँदै जान्छन्। नेपालको एउटा अर्थतन्त्र गयो, अर्कोतिर यहाँको व्यवसायीहरू डुब्दैछ। यही वैदेशिक रोजगार व्यवसायी क्षेत्रमाथि मात्रै डिजीको आक्रमण र श्रम मन्त्रीले आक्रमण गर्ने नीति लिए भने कुनै दिन वैदेशिक रोजगार व्यवसायीहरू पनि आत्मदाह गर्न बाध्य हुन्छन्, जसको कारण नेपालको अर्थतन्त्र र बेरोजगारीमाथि सबभन्दा ठुलो प्रश्न खडा हुन्छ। त्यस दिन यिनै डिजी जस्ता कर्मचारी र मन्त्रीहरूले, यिनै मन्त्री जस्ता र डिजीले जवाफ दिनुपर्छ। हामी पहिला नीतिगत सुधार गरौँ। एनओसी नखोलाई, एनओसी बिना हिजो टिकट दिने, एनओसी अनिवार्य नगरी किन चाहिँ मेन पावर भारतको बाटो कामदार पठाउन पाइँदैन भन्ने नीति लियो वैदेशिक रोजगार विभागले। हामी भारतबाट कामदार पठाउनुपर्छ भन्ने होइन, नेपालबाटै पठाउनुपर्छ, तर वैदेशिक रोजगारीमा जाने कामदारले कति टिकट, कति लागत खर्च, कति तोक्नुपर्छ भने टिकट नै नेपालमा कामदारको प्रति टिकट तोकिनुपर्छ। नेपाल एयरलाइन्स भन्ने एउटा एयरलाइन्स छ, यो एयरलाइन्सले नै हो नेपालमा सबभन्दा बढी टिकटको खेलफडो गर्ने। खाली प्लेनलाई लिएर जान्छ तर टिकट छैन भन्छ। अर्को हिमालय एयरलाइन्स भन्ने छ, यसले पनि खाली प्लेन लान्छ बरु टिकट छैन भन्छ। त्यही टिकटको दाम कामदारलाई आर्थिक भार बढाउन एकैचोटि 10,000, 15,000, 20,000 नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स मिलेर टिकट बढाउँछन्, जसका कारण कामदार टिकटमा ठगिएका छन्।
यो विषयमा श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र वैदेशिक रोजगार विभागले चासो केही दिएको छैन, तर सिधा जहाँ आर्थिक लाभ हुन्छ त्यहाँ कारवाही गर्ने नीति लिएर व्यवसायीलाई दुःख दिने काम मात्रै भएको छ। नीतिगत सुधारमा कतै पनि पहल छैन। हाम्रो कार्यक्रम कस्तो लाग्यो? सब्सक्राइब र लाइक गरिदिनु होला। नमस्ते।